अहिले बालवाला प्रधानमन्त्री हेर्नुहोस्, केपी ओलीज्यूलाई भ्रमणमा जाँदाखेरि निस्किँदाखेरि अन्त मुर्दाबाद लगाउँछ, कालो झन्डा देखाउँछ। त्यो तपाईँले लगाएको मैले लगाएको हो?
राज्यसभा लगायो, तपाईँ लगाएको हो, तपाईँ राज्यसभा लगायो, राज्यसभा लगायो, लगायो।
कसैले म यहाँ छु, उहाँ आफ्नो गृह जिल्लामा जानुहुन्छ, कहिले अमेरिका जानुहुन्छ, कहिले बिर्तामोड झापा जानुहुन्छ, त्यहाँ कालो झन्डा लगाउनु के तपाईँले लगाएको मैले लगाएको? त्यो नागरिकको आक्रोश हो, देशको लागि काम गरेन।
होइन होइन, यति एमाले काङ्ग्रेसले राज्यसभाको विरुद्धमा नाराबाजी गर्ने, राज्यसभाको विरुद्धमा एमाले नाराबाजी गर्ने र एमालेको विरुद्ध राज्यसभा नाराबाजी गर्ने देश कहाँ जान्छ? तपाईँ त्यही गरिराख्नु भएको छ। सामाजिक अराजकता निम्ताउनुहुन्छ तपाईँहरू।
ल तपाईँको नजरमा अब देश कसले बनाउँछ, कसले बचाउँछ ल भन्नुहोस्?
देश बनाएको छ त, देश बनाएको छैन, यो बनेको छैन देश विकास भएको छैन।
बनेको छ देश कसरी बन्यो? के भएर बन्यो भन्नु न? घर बनेर बनेको कि बोल्नु?
तपाईँ बोल्न पाउनु भएको छ, तपाईँले स्वतन्त्र राख्न पाउनु भएको छ, गाली गर्नु पाउनु भएको छ, गाली गर्नु भएको छ अहिले तपाईँहरू नेपालको राजनीतिक दललाई। यो देश बनेको हो।
अनि भिख पनि मागिरहेको छु, यही बोल्नु पाएको हुनाले भिख मागिरहेको छु, भोक भोकै मरिरहेको छु, बालबच्चाको भविष्य अन्धकार भइरहेछ, बिमारी हुँदाखेरि औषधि उपचार नगरेर अकालमा मरिरहेछ। यही हो विकास। नेपाली जनताहरू आफ्नो घर परिवार छोडेर चाहिँ खाडी मुलुकमा गएर मजदुर लेबर काम गर्नुपर्छ, टोयलेट सोर्नुपर्छ, अनि त्यस्तो गर्दा गर्दा पनि मृत्यु भएर चाहिँ बाकसमा प्याक भएर आउनुपर्छ, त्यसबाट रेमिटेन्स आएर सरकार चलिरहेछ, देश चलिरहेछ, त्यही हो विकास।
अनि त्यसो यो देश विकास
भएका उद्योग कारखानाहरू ध्वस्त, किसान दाजुभाइको उत्पादनहरू ध्वस्त, शिक्षामा ध्वस्त, स्वास्थ्यमा ध्वस्त, अनि त्यसपछि विकास भयो, सडक बन्यो।
सुन्नु विकास
वर्षेनी 17 अरब 18 अरब रुपियाँ चाहिँ बजेट पास हुन्छ। त्यो राज्य पक्षले सरकार पक्षले त्यसको हिसाब किताब सार्वजनिक गर्नुपर्छ पर्दैन? त्यो पैसा कहाँ लगानी भयो, कति विकास भयो? आजसम्म सत्ता पक्ष सरकार पक्षले यो काङ्ग्रेस एमाले यसको चाहिँ हिसाब देखाएको छ, सार्वजनिक गरेको छ?
अनि सत्तामा काङ्ग्रेस एमाले मात्रै छ त, अरू गएन
अरू को छ?
त हो। तपाईँ यही दृष्टिकोण गलत।
त्यही माओवादी हुन् भन्नुहुन्छ।
राज्यसभा गएन
राजसभा त गृहमन्त्री अर्थमन्त्री हो, उसले कति महिना खायो त गृहमन्त्री भन्नुहोस् त?
अनि के गृहमन्त्री भयो? जति खायो सरकारमा गयो नि त, जति खायो सरकारमा गयो नि त।
तपाईँ त कट्टर दुश्मन हुँदो रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीको।
होइन,
तपाईँ त एमालेकै कार्यकर्ता जस्तो लाग्यो, पत्रकार होइन, एमाले र काङ्ग्रेसको हो।
तपाईँ चाहिँ दुर्गा प्रसाई र
म त अभियान नागरिक बचाउ अभियान, म त नागरिक बचाउ अभियान छाती ठोकेर भन्छु हो, गणेश बज्राचार्य दुर्गा प्रसाईको नागरिक बचाउ अभियान थिए।
तपाईँ दुर्गा पार्टीको सुन्नुहोस्, अनि तपाईँ स्वतन्त्र नागरिक हो त, तपाईँ स्वतन्त्र नागरिक हो त, तपाईँ दुर्गा प्रसाईको पार्टीको मान्छे भएपछि एमाले काङ्ग्रेसले गाली गर्न पाइन्छ त?
नागरिक बचाउ अभियान के हुन्छ?
अनि त्यो पनि पार्टी हो नि, पार्टी हो त, नागरिक बचाउ पार्टी हो त्यो, राष्ट्रिय स्वतन्त्र पार्टी हो त्यो, एमाले पार्टी हो, काङ्ग्रेस पार्टी पार्टी त हो नि,
पार्टी हो? कुन पार्टी हो? अनि स्वतन्त्र पनि पार्टी हो। तपाईँ स्वतन्त्र रूपले बोल्नुहुन्छ, अब स्वतन्त्र पार्टी भइसक्यो।
राष्ट्रमा पार्टी होइन त, राष्ट्रमा पार्टी होइन, काङ्ग्रेस एमाले मात्रै पार्टी हो। तपाईँ विचारमा
स्वतन्त्रको पार्टी के हो? हाम्रो अभियानको पार्टी के हो? लोगो चिन्ह के हो त? जबसम्म हामी चुनावमा जाँदैनौँ नि तबसम्म पार्टी भन्दैन हामीलाई।
तपाईँहरूको अराजक काम गर्नु, अराजक समूह हो क्या तपाईँहरू भनेको?
हामी अराजकता हो, त्यसबाट हामीले देश बिगारेको होइन।
तपाईँहरू अरूलाई गाली गर्ने, अरूलाई गाली गर्ने, तपाईँहरू आफू आफू बचाउनु
अरूलाई होइन, सिधै भन्नु त काङ्ग्रेस एमाले हामीले गाली गर्ने, हामी अराजकता फैलाउने, हामी देशको ढुकुटीहरू लुटेर खाएको, हामीले भ्रष्टाचार गरेको, हामीले सुनकान गरेको, हामीले भुटानी शरणार्थी बनाएर लगेको, हामीले जापानमा 11-12 जना नेपालीलाई भुटानी जापान पुर्याइदिन्छु भनेर लगेको।
बाइकको ऋण दिनु पर्दैन, त्यही त नि, खाने खाने हो नि,
हाम्रो हातमा त सबै छ नि, नागरिकको हातमा सबै छ नि।
बाइकको तिर्नु पर्दैन। बाइक
देश तबाह गर्ने नागरिकहरूले गरेको। यो सत्ता पावरमा बुगे चप्पल लगाउने त विद्वान हो, महान हो, राष्ट्रवादी हो, होइन?
तपाईँ दुर्गाको मान्छे भने दुर्गाले
काङ्ग्रेस एमालेहरू त दुर्गाको मान्छे नभन्नु, दुर्गाको मान्छे दुर्गा आफ्नो ठाउँमा छ। हामी अभियन्ता हो, देश पुरा राष्ट्र बचाउने हो, भ्रष्टाचार विरुद्ध आवाज उठाउने हो। हामी नागरिक हो, कुनै पनि व्यक्तिको पक्ष हामी लाग्दैनौँ। जस्तै काङ्ग्रेस एमालेको पक्ष पुच्छर बनाएर लाग्छ नि कार्यकर्ता नेताहरू, हामी त्यस्तो होइन। हामी स्वतन्त्र रूपले अभियन्ता बनेको, कसैको गुलामी गर्नुको लागि होइन।
तपाईँले लामो समय रवि लामिछाने दुर्गा प्रसाद वकालत गर्नु भएको छ कि बचाउ गर्नु
म रवि लामिछानेको मात्रै होइन, दुर्गा प्रसाद बालेन शाहको, हर्क साम्पाङको, कुलमान घिसिङको पनि गरिरहेको छु।
हो।
किन गर्छु?
अनि दुर्गाजीले
उनीहरूले राम्रो काम गरेको छ, राम्रो पक्षको सपोर्ट गर्नुपर्छ।
सुन्नु न, दुर्गाजीले ऋण तिर्नु पर्दैन ब्याङ्कको, ब्याङ्कको ऋण तिर्नु पर्दैन
दुर्गा प्रसादलाई सोध्नुहोस् न, कतिचोटि भनिसक्यो दुर्गा प्रसाद ब्याज तिर्न नतिरेको ब्याङ्कले छोड्थ्यो उसलाई। के कुरा गर्नुहुन्छ, बच्चा जस्तो क्वेसन नगर्नु न।
होइन। तपाईँसँग
ल माडेहरूले या सहकारीहरू आज माडेहरू के उहाँ विदेशबाट चाहिँ के ब्याङ्कहरू बोकेर आएको थियो, त्यत्रो लगानी लिएर आएको थियो होइन?
तपाईँ सुन्नुहोस्, अरू कुरा सुन्नु, सुन्नुहोस्, तपाईँसँग अरूको कुरा सुन्ने धेरै छैन।
माडेहरूले व्यापारीहरूले इन्डियाबाट के लिएर आएको थियो नेपालमा?
पहिलो कुरा सुन्नुहोस् कि तपाईँ खालि चाहिँ सत्तामा रहेको गाली गर्ने,
तेरेका यो कैलाश सिरे कान्तिपुरको मालिक यो पहिला के लिएर आएको थियो नेपालमा?
तपाईँ अरू कुरा सुन्ने कुरा राख्नु धेरै राख्नु।
कान्तिपुर लिएर आएको थियो
तपाईँ खालि तपाईँ एमाले काङ्ग्रेसलाई गाली गर्ने र दुर्गा प्रसाईको बचाउ गर्ने त्यो नगर्नुहोस् है।
हो। त्यही भएर त अरे जो सत्ता पावरमा बसेको छ, जसले भ्रष्टाचारलाई समर्थन गरिरहेको छ, जसले देशको विकासलाई विनाश बनाइदिएको छ, त्यस्तो सरकारमा बस्ने मान्छेलाई गाली गर्छ। खोइ तपाईँ हामीलाई गाली गर्दैन त?
प्रमाण छैन, प्रमाण छैन।
खोइ प्रमाण छैन, त्यो पनि देश ताट पल्टिसक्यो, कल्याण भइसक्यो, भिखारी देश भइसक्यो, भ्रष्टाचारी देश भइसक्यो। आज हाम्रो देशका प्रधानमन्त्री राष्ट्रपतिलाई विदेशमा मान सम्मान छैन।
आज कुन नजरले हेर्छ हेर्नुहोस् त, हाम्रो देशका प्रधानमन्त्री राष्ट्र, ल तपाईँ हामीले ल मैले काङ्ग्रेस एमालेलाई आरोप लगाएर विदेशीहरूले त आरोप लगाउने ठाउँ छैन नि त। देशको प्रधानमन्त्रीलाई किन आज विदेशमा सम्मान हुँदैन, मान इज्जत हुँदैन?
तपाईँ सम्मान गर्नुहुन्न अरूले गर्छ त, आफ्नो देशको नागरिक सम्मान गर्दैन, तपाईँले गर्नुहुन्न अरूले सम्मान गर्छ,
ए ए ए ए ए त्यो अमेरिका जापान भन्दा पनि म ठुलो हो।
तपाईँले सम्मान गर्नुहुन्न अरूले सम्मान गर्छ। तपाईँ नेपाली नागरिक भएर नेपालको प्रधानमन्त्री
अनि नेपाली जनतालाई नेपालमा प्रधानमन्त्री राष्ट्रपतिले चाहिँ मारिरहेछ, अनि विदेशीहरूले हेर्दैन, विकसित देशले वाच गर्दैन। त्यत्रो आर्थिक सहयोग के को लागि गरेको? के प्रधानमन्त्रीको लागि गरेको, राष्ट्रपतिको लागि गरेको? यो त नागरिक देशको लागि, जनताको लागि विकास गर भनेर सहयोग गरेको। आज त्यो सहयोग खोइ त, अनुदान सहयोगहरू खोइ त? अहिले सबै ऋणमा लिएर चलाएको छ। आज कति 26 खरब ऋण लागिसक्यो, 81,000 रुपियाँ जन्मिने बित्तिकै नेपाली जनताको टाउकोमा ऋण लागेको छ। थुरथुर राष्ट्रिय स्वतन्त्र पार्टीदेखि थुरथुर थुरथुर कापिरहेछ।
होइन र अब को छ त्यसो भए, कसले देश बनाउँछ त्यसो भए?
अब यी गणेश बज्राचार्य जस्ता अभियन्ताहरू छ, युवा शक्तिहरू अहिले मरेका छैन, अहिले पनि जिन्दा छ। 77 जिल्लाबाट गणेश बज्राचार्य जस्तै, बालन जस्तै, हर्क साम्पाङ जस्तै, दुर्गा प्रसाई जस्तै, गोपी हमाल जस्तै, कुलमान घिसिङ जस्तै, रवि लामिछाने जस्ता व्यक्तिहरूको जन्म भइसकेको छ।
एमाले काङ्ग्रेस
अब हेर्दै जानुहोस्, अब त कास्टिङ मात्रै भइरहेछ। 84 सालमा आउँदा आउँदा नि पुरा फिल्म हेर्नुहुन्छ, भ्रष्टाचारका को को अपराधीहरू चाहिँ जेलको कालकोठरीमा छ भनेर तपाईँ पत्रिकामा हेर्नुहोस्, समाचारमा हेर्नुहोस्। यो दिन अब चाँडै आउँदैछ, तपाईँ ढुक्क बस्नुहोस्।
तपाईँले लिएका नामहरू सबै करप्सन बुझिएका छन्, राष्ट्रसभाको भविष्य देख्नुभएको छ, नयाँ भनिएका
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य उज्जवल छ। आज राज्य पक्ष खनिँदा त राष्ट्रिय स्वतन्त्र पार्टीको बाल पनि हलाउन सकेन। आज हेर्नुहोस् जता गयो त्यतै समर्थनहरू बढिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीमा जानको लागि आतुर भइरहेछ। आज थुनामा बसेका राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछाने नाराबाजी लगाउँछ, जय जयकार। बालकृष्ण खानको कहिले पनि जय जयकार निकाल्यो, तिनीहरूको कार्यकर्ता नेताहरूले, काङ्ग्रेसका नेताहरूले जय जयकार भन्यो, समर्थनहरूले जय जयकार भन्यो, नागरिक जनताले जय जयकार भन्यो।
एउटा समय हुन्छ।
के कुरा गर्नु हो?
हिजो माओवादीलाई हिजो
अपराधीलाई जनताले क्लियरले हेरिरहेछ कि को को अपराधी हो। नै त बालकृष्ण खान गृहमन्त्री, भूपू गृहमन्त्री हुनुभएका व्यक्ति, उहाँ जेलमा बस्दाखेरि, भुटानी शरणार्थीको कारणमा जेलमा बस्दाखेरि उहाँको नागरिकहरूले, जनताहरूले त सडकमा त जय जयकार गर्नुपर्ने नि, त्यो त 7 कोस दुरै छ। उसकै नेता कार्यकर्ता युवा सङ्घले त गरेन भनेपछि त कतिको लाचार रहेछ काङ्ग्रेस र एमाले।
सुन्नुहोस्
यो त लाचार होइन त, हात खुट्टा भएर पनि लुलो लगा यस्तै भइसक्यो काङ्ग्रेस र एमाले।
सुन्नुहोस्, राष्ट्रसभाले
यस्तो हेर्दैछ अब जनताले गयो।
अब तपाईँ सुन्नुहोस्, राष्ट्रसभाले भ्रष्टाचार गर्दाखेरि ठिक हुने,
कसले भ्रष्टाचार? तपाईँ भ्रष्टाचार, राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार गरेको अदालतले पारित गरेको छैन, दोषी ठहराएको छैन, तपाईँ को हो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ भ्रष्टाचार गर्यो भनेर?
अनि काङ्ग्रेसले गर्दाखेरि काङ्ग्रेसले गर्यो भन्ने तपाईँ
काङ्ग्रेसका नेता जेल परेर पनि आइसक्यो नि, कतिको त मृत्यु भइसक्यो गर्ने। के अरे खुमबहादुर खड्काहरू काङ्ग्रेसका शीर्ष नेताहरू, एमाले गर्नुहोस् त, पुराना पुराना नेताहरू जेल सजाय काटेर पनि, सजाय काटेर निक्लेर पनि मृत्युको मुखमा जानु भइसक्यो। उहाँहरूको त नामै नलियो, किनभने
तपाईँ दुनियाँले गाली गर्दै हुनुहुन्छ नि, तपाईँ कानुनको दायरामा सुन्नुहोस्,
गाली गरेको होइन, यो नेपाली जनतालाई सचेत गराएको। अब चाहिँ नेपालीहरूले भोट दिँदाखेरि चिन्नुहोस्, पहिचान गर्नुहोस्, कसलाई भोट दिँदाखेरि देशको आर्थिक उन्नति वृद्धि हुन्छ, देशको विकास हुन्छ, देशमा सुशासन व्यवस्था कायम हुन्छ।
तपाईँ सुन्नुहोस्, तपाईँ कानुनको दायरामा तपाईँ कानुन तपाईँ
त्यसको पहिचान गर्नुको लागि मैले यो आवाज उठाएको।
समाजमा सुन्नुहोस्, तपाईँ समाजमा सामाजिक अराजकता निम्त्याउनुहुन्छ, तपाईँ कारबाहीको दायरामा पर्न सक्नुहुन्छ। हेर्नुहोस् है, सरकारले हेर्दैछ, हेर्नुहोस्,
भ्रष्टाचार अपराधी गर्ने खुलेआम हिँड्छ, अगाडि पछाडि गार्ड राखेर, हैन?
तपाईँ राजसभाको बचाउ गर्ने, बालेनको बचाउ गर्ने, तर सरकारमा भएका मान्छेलाई चाहिँ गाली बिजोग गर्ने, गाली गर्ने।
हामी जस्ता स्वतन्त्र रूपले आवाज उठाउँदाखेरि, देशलाई विकासको बाटोतिर अगाडि बढाउँदाखेरि, हैन, भ्रष्टाचारलाई अन्त गर्नुपर्छ भनेर, यस्ता अपराधीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ आवाज उठाउँदा हामी कानुनको नजरमा अपराधी।
अनि तपाईँले भनेको मान्छे बचाउ छैन अहिले। सत्य बोल्नु न, सत्य बोल्नु न, तपाईँ सत्य बोल्नुहुन्न। तपाईँ राजसभाको बचाउ, रविको बचाउ, बालेनको बचाउ, गाली गर्ने के हो तपाईँ?
यो मैले बोलेको कुरा सत्य होइन। ल अदालतबाट उहाँलाई दोषी जबसम्म ठहराउँदैन तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछाने अपराधी हुँदैन, दोषी हुँदैन, ठगी हुँदैन।
तपाईँ अपराध हो त? तपाईँ अपराध हो? तपाईँ अपराध हो? तपाईँ अपराध हो? तपाईँ अपराध हो?
अदालत दुई दुई ठाउँमा त निर्णय गरिसक्यो नि।
तपाईँ अपराध हो? तपाईँ अपराध हो?
म अदालतमा भयो भने म नागरिक हो, तपाईँ अदालत हो, तपाईँ न्यायाधीश हो।
तपाईँहरू अर्कोको बचाउ गर्ने, बचाउ गर्ने, सत्य कुरा बोलेको।
तपाईँले रवि लामिछानेलाई चाहिँ अपराधी बनाएर चाहिँ यो कार्यान्वयन हुन्छ, अपराधी छोडिन्छ। अदालतले रवि लामिछानेको मुद्दामा चाहिँ भ्रष्टाचार गरेको छैन भनेर पनि आरोप लगाएको छैन, छ भनेर पनि आरोप लगाएको छैन।
रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ नि,
किनभने उहाँलाई चाहिँ अब धेरै नै सरकारको राज्यको दबाब परेको हुनाले एउटा प्रक्रिया चाहिँ 60 लाख र 65 लाख चाहिँ धरोटीमा चाहिँ उहाँलाई चाहिँ जमानतको रूपमा चाहिँ पछि फिर्ता आउने तरिका चाहिँ रिहा गरेको एउटा कानुनको नियम पालन मात्रै गर्नुभएको न्यायाधीशहरूले।
पढ्नु भयो तपाईँले, पढ्नु भएन त्यहाँ 60 लाख के हो, 65 लाख के हो, 65 लाख, 65 लाख के हो त्यो? काङ्ग्रेस सरकारलाई मान्नुहुन्न, अदालतलाई मान्नु तपाईँ?
अदालत त मान्छु, अदालत त सम्मान गर्छु।
अदालतले मान्नुहुन्न, अदालतले
ल अदालतले अपराधीहरूलाई 60-65 लाख रुपियाँ दिएर कैद हाल्नु पर्थ्यो नि त, अरूहरूको अपराधी हेर्नुहुन्छ मुद्दामा
बिगु तिरायो नि त, 60 लाख तिरायो, 65 लाख तिराएन, त्यो मान्नुहुन्न तपाईँ अदालतलाई?
जेल हाल्यो त, अदालतबाट जेल आएको हो त, न्यायाधीशले जेल हालेको हो त, मिनबहादुर गुरुङलाई त अदालतबाट निर्णय भएर जेल हालेको होइन।
84 दिन के हो? 84 दिन के हो?
त्यस्ता व्यक्तिलाई त धरोटीमा रिहा गरिदियो सरकार पक्षले,
84 दिन के हो? 84 दिन के हो? 84 दिन जेल हो नि त्यो? 84 दिन के हो?
त्यो न्यायाधीशको आदेशबाट जेल हालेको हो।
84 दिन के कसको आदेश हालेको थियो?
तपाईँ गलत कुरा गर्नुहुन्छ।
अपराधी पक्रा गरेको होइन।
त्यो त अनुसन्धानको प्रक्रियामा 5-5 जिल्ला 77 जिल्ला घुमाउँदै लगेको सरकार पक्षले गरेको।
ओ काम
तपाईँले यो नसोध्नु कि कास्की जिल्ला अदालतबाट चाहिँ 84 दिन चाहिँ उसलाई चाहिँ थुनामा राखेको, के 84 दिनको मात्रै उसलाई सजाय हुन्थ्यो?
गरेपछि,
रवि लामिछाने अदालतबाट फैसला भएको भए 7 वर्ष 10 वर्ष हुन्थ्यो।
ठगी गरेपछि 84 दिन होस्, एक दिन होस्, एक दिन सुन्नुहोस्, ठगी गरे एक दिन होइन, तपाईँ चाहिँ बालेनको, हर्कको, रविको बचाउ गर्दै गर्दाखेरि छ नि,
ठगी गर्ने सरकार पक्ष छ। तपाईँ खालि रवि लामिछानेको पछि हात धोएर पछि पर्नु भएको छ। किन बचाउ गर्ने? उनीहरू त निर्दोष छ, उनीहरू त राम्रो आफ्नो आफ्नो ठाउँमा बसेर काम गरेको छ।
तपाईँ त
सरकार पक्ष राज्य पक्षले पनि त आफ्नो आफ्नो ठाउँमा बसेर काम गरेको भए यसरी नागरिकहरूले जनताहरूले विरोध गर्थ्यो त। किन आज रवि लामिछानेले जहाँ हिँड्यो भने जय जयकार गर्छ? अहिले बालवाला प्रधानमन्त्री हेर्नुहोस्, केपी ओलीज्यूलाई भ्रमणमा जाँदाखेरि निस्किँदाखेरि अन्त मुर्दाबाद लगाउँछ, कालो झन्डा देखाउँछ। त्यो तपाईँले लगाएको मैले लगाएको हो?
राज्यसभा लगायो, तपाईँ लगाएको हो, तपाईँ लगायो, राज्यसभा लगायो
कसैले म यहाँ छु, उहाँ आफ्नो गृह जिल्लामा जानुहुन्छ, कहिले अमेरिका जानुहुन्छ, कहिले बिर्तामोड झापा जानुहुन्छ, त्यहाँ कालो झन्डा लगाउनु के तपाईँले लगाएको मैले लगाएको? त्यो नागरिकको आक्रोश हो, देशको लागि काम गरेन।
होइन होइन। यति एमाले काङ्ग्रेसले राज्यसभाको विरुद्धमा नाराबाजी गर्ने, राज्यसभाको विरुद्धमा एमाले नाराबाजी गर्ने र एमालेको विरुद्ध राज्यसभा नाराबाजी गर्ने देश कहाँ जान्छ? तपाईँ त्यही गरिराख्नु भएको छ, सामाजिक अराजकता निम्ताउनुहुन्छ तपाईँहरू।
ल तपाईँको नजरमा अब देश कसले बनाउँछ, कसले बचाउँछ? ल भन्नुहोस्।
देश बनाएको छ त, देश बनाएको छैन, यो बनेको छैन देश, विकास भएको छैन।
बनेको छ देश कसरी बन्यो? के भएर बन्यो भन्नु न? घर बनेर बनेको कि बोल्नु?
तपाईँ बोल्न पाउनु भएको छ, तपाईँले स्वतन्त्र राख्न पाउनु भएको छ, गाली गर्नु पाउनु भएको छ, गाली गर्नु भएको छ अहिले तपाईँहरू नेपालको राजनीतिक दललाई। यो देश बनेको हो।
अनि भिख पनि मागिरहेको छु, यही बोल्नु पाएको हुनाले भिख मागिरहेको छु, भोक भोकै मरिरहेको छु, बालबच्चाको भविष्य अन्धकार भइरहेछ, बिमारी हुँदाखेरि औषधि उपचार नगरेर अकालमा मरिरहेछ। यही हो विकास। नेपाली जनताहरू आफ्नो घर परिवार छोडेर चाहिँ खाडी मुलुकमा गएर मजदुर लेबर काम गर्नुपर्छ, टोयलेट सोर्नुपर्छ, अनि त्यस्तो गर्दा गर्दा पनि मृत्यु भएर चाहिँ बाकसमा प्याक भएर आउनुपर्छ, त्यसबाट रेमिटेन्स आएर सरकार चलिरहेछ, देश चलिरहेछ। त्यही हो विकास।
अनि त्यसो यो देश विकास बादल सुन्नु
भएका उद्योग कारखानाहरू ध्वस्त, किसान दाजुभाइको उत्पादनहरू ध्वस्त, शिक्षामा ध्वस्त, स्वास्थ्यमा ध्वस्त, अनि त्यसपछि विकास भयो, सडक बन्यो।
विकास
वर्षेनी 17 अरब 18 अरब रुपियाँ चाहिँ बजेट पास हुन्छ। त्यो राज्य पक्षले सरकार पक्षले त्यसको हिसाब किताब सार्वजनिक गर्नुपर्छ पर्दैन? त्यो पैसा कहाँ लगानी भयो, कति विकास भयो? आजसम्म सत्ता पक्ष सरकार पक्षले यो काङ्ग्रेस एमाले यसको चाहिँ हिसाब देखाएको छ, सार्वजनिक गरेको छ?
अनि सत्तामा काङ्ग्रेस एमाले मात्रै छ त, अरू गएन
अरू को छ?
हो। तपाईँ यही दृष्टिकोण गलत।
त्यही माओवादी हुन् भन्नुहुन्छ।
राजसभा गएन
राजसभा त गृहमन्त्री अर्थमन्त्री हो, उसले कति महिना खायो त गृहमन्त्री भन्नुहोस् त?
अनि के गृहमन्त्री भयो? जति खायो सरकारमा गयो नि त, जति खायो सरकारमा गयो नि त।
तपाईँ त कट्टर दुश्मन हुँदो रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीको।
होइन,
तपाईँ त एमालेकै कार्यकर्ता जस्तो लाग्यो, पत्रकार होइन, एमाले र काङ्ग्रेसको हो।
तपाईँ चाहिँ दुर्गा प्रसाई र
म त अभियान नागरिक बचाउ अभियान, म त नागरिक बचाउ अभियान छाती ठोकेर भन्छु हो, गणेश बज्राचार्य दुर्गा प्रसाईको नागरिक बचाउ अभियान थिए।
तपाईँ दुर्गा पार्टीको सुन्नुहोस्, अनि तपाईँ स्वतन्त्र नागरिक हो त, तपाईँ स्वतन्त्र नागरिक हो त, तपाईँ दुर्गा प्रसाईको पार्टीको मान्छे भएपछि एमाले काङ्ग्रेसले गाली पाइन्छ त?
नागरिक बचाउ अभियान के हुन्छ?
अनि त्यो पनि पार्टी हो नि, पार्टी हो त, नागरिक बचाउ पार्टी हो त्यो, राष्ट्रिय स्वतन्त्र पार्टी हो त्यो, एमाले पार्टी हो, काङ्ग्रेस पार्टी पार्टी त हो नि,
पार्टी हो? कुन पार्टी हो? अनि स्वतन्त्र पनि पार्टी हो। तपाईँ स्वतन्त्र रूपले बोल्नुहुन्छ, अब स्वतन्त्र पार्टी भइसक्यो।
राष्ट्रमा पार्टी होइन त, राष्ट्रमा पार्टी होइन, काङ्ग्रेस एमाले मात्रै पार्टी हो तपाईँ विचारमा।
स्वतन्त्रको पार्टी के हो? हाम्रो अभियानको पार्टी के हो? लोगो चिन्ह के हो त? जबसम्म हामी चुनावमा जाँदैन नि तबसम्म पार्टी भन्दैन हामीलाई।
तपाईँहरूको अराजक काम गर्नु अराजक समूह हो क्या तपाईँहरू भनेको?
हामी अराजकता हो, त्यसबाट हामीले देश बिगारेको होइन।
तपाईँहरू अरूलाई गाली गर्ने, अरूलाई गाली गर्ने, तपाईँहरू आफू आफू बचाउनु
अरूलाई होइन, सिधै भन्नु त काङ्ग्रेस एमाले हामीले गाली गर्ने, हामी अराजकता फैलाउने, हामी देशको ढुकुटीहरू लुटेर खाएको, हामीले भ्रष्टाचार गरेको, हामीले सुनकान गरेको, हामीले भुटानी शरणार्थी बनाएर लगेको, हामीले जापानमा 11-12 जना नेपालीलाई भुटानी जापान पुर्याइदिन्छु भनेर लगेको।
बाइको दिनु पर्दैन, त्यही त नि, खाने खाने हो नि,
हाम्रो हातमा त सबै छ नि, नागरिक हातमा सबै छ नि।
बाइकको बाइक
देश तबाह गर्ने नागरिकहरूले गरेको। यो सत्ता पावरमा बुगे चप्पल लगाउने त विद्वान हो, महान हो, राष्ट्रवादी हो।
हैन? काङ्ग्रेस एमालेहरू त दुर्गाको मान्छे नभन्नु, दुर्गाको मान्छे दुर्गा आफ्नो ठाउँमा छ।
तपाईँ दुर्गाको मान्छे भने दुर्गाले
हामी अभियन्ता हो, देश र राष्ट्र बचाउने हो, भ्रष्टाचार विरुद्ध आवाज उठाउने हो, हामी नागरिक हो। कुनै पनि व्यक्तिको पक्ष हामी राख्दिनँ। जस्तै काङ्ग्रेस एमालेको पद पुच्छर बनाएर लाग्छ नि कार्यकर्ता नेताहरू, हामी त्यस्तो होइन। हामी स्वतन्त्र रूपले अभियन्ता बनेको, कसैको गुलामी गर्नुको लागि होइन।
तपाईँले लामो समय रवि लामिछाने दुर्गा प्रसाद वकालत गर्नु भएको छ कि बचाउ गर्नु
म रवि लामिछानेको मात्रै होइन, दुर्गा प्रसाद बालेन शाहको, हर्क साम्पाङको, कुलमान घिसिङको पनि गरिरहेको छु।
हो।
किन गर्छु?
अनि दुर्गाजीले सुन्नुहोस् न,
उनीहरूले राम्रो काम गरेको छ, राम्रो पक्षको सपोर्ट गर्नुपर्छ।
दुर्गाजीले ऋण तिर्नु पर्दैन ब्याङ्कको ऋण तिर्नु पर्दैन
दुर्गा प्रसादलाई सोध्नुहोस् न, कतिचोटि भनिसक्यो दुर्गा प्रसाद ब्याज तिर्न नतिरेको ब्याङ्कले छोड्थ्यो उसलाई। के कुरा गर्नुहुन्छ, बच्चा जस्तो क्वेसन नगर्नु न।
होइन। तपाईँसँग
ल माडेहरूले या सहकारीहरू आज माडेहरू के उहाँ विदेशबाट चाहिँ के ब्याङ्कहरू बोकेर आएको थियो, त्यत्रो लगानी लिएर आएको थियो होइन?
तपाईँ सुन्नुहोस्, अरू कुरा सुन्नु, सुन्नुहोस्, तपाईँसँग अरूको कुरा सुन्ने धेरै छैन।
माडेहरूले व्यापारीहरूले इन्डियाबाट के लिएर आएको थियो नेपालमा?
पहिलो कुरा सुन्नुहोस् कि तपाईँ खालि चाहिँ सत्तामा रहेको गाली गर्ने,
तेरेका यो कैलाश सिरे कान्तिपुरको मालिक यो पहिला के लिएर आएको थियो नेपालमा?
तपाईँ अरू कुरा सुन्ने कुरा राख्नु धेरै राख्नु।
कान्तिपुर लिएर आएको थियो
तपाईँ खालि तपाईँ एमाले काङ्ग्रेसलाई गाली गर्ने र दुर्गा घरको बचाउ गर्ने त्यो नगर्नुहोस् है।
हो। त्यही भएर त अरे जो सत्ता पावरमा बसेको छ, जसले भ्रष्टाचारलाई समर्थन गरिरहेको छ, जसले देशको विकासलाई विनाश बनाइदिएको छ, त्यस्तो सरकारमा बस्ने मान्छेलाई गाली गर्छ। खोइ तपाईँ हामीलाई गाली गर्दैन त?
प्रमाण छैन, प्रमाण छैन।
खोइ प्रमाण छैन, त्यो पनि देश ताट पल्टिसक्यो, कल्याण भइसक्यो, भिखारी देश भइसक्यो, भ्रष्टाचारी देश भइसक्यो। आज हाम्रो देशका प्रधानमन्त्री राष्ट्रपतिलाई विदेशमा मान सम्मान छैन। आज कुन नजरले हेर्छ हेर्नुहोस् त हाम्रो देशका प्रधानमन्त्री राष्ट्र। ल तपाईँ हामीले ल मैले काङ्ग्रेस एमालेलाई आरोप लगाएर, विदेशीहरूले त आरोप लगाउने ठाउँ छैन नि त। देशको प्रधानमन्त्रीलाई किन आज विदेशमा सम्मान हुँदैन, मान इज्जत हुँदैन?
तपाईँ सम्मान गर्नुहुन्न अरूले गर्छ त, आफ्नो देशको नागरिक सम्मान गर्दैन, तपाईँले गर्नुहुन्न अरूले सम्मान गर्छ।
ए ए ए ए ए त्यो अमेरिका जापान भन्दा पनि म ठुलो हो।
तपाईँले सम्मान गर्नुहुन्न अरूले सम्मान गर्छ। तपाईँ नेपाली नागरिक भएर नेपालको प्रधानमन्त्री।
अनि नेपाली जनतालाई नेपालमा प्रधानमन्त्री राष्ट्रपतिले चाहिँ मारिरहेछ, अनि विदेशीहरूले हेर्दैन, विकसित देशले वाच गर्दैन। त्यत्रो आर्थिक सहयोग के को लागि गरेको? के प्रधानमन्त्रीको लागि गरेको, राष्ट्रपतिको लागि गरेको? यो त नागरिक देशको लागि, जनताको लागि विकास गर भनेर सहयोग गरेको। आज त्यो सहयोग खोइ त, अनुदान सहयोगहरू खोइ त? अहिले सबै ऋणमा लिएर चलाएको छ। आज कति 26 खरब ऋण लागिसक्यो, 81,000 रुपियाँ जन्मिने बित्तिकै नेपाली जनताको टाउकोमा ऋण लागेको छ। अब यो कसले पूर्ति गर्छ?
Thank you so much
हस् त, धन्यवाद।
मलाई बोल्न दिनु।